सो लास्ट साथीहरू, गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। सो I hope हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। सो मेरो हातमा चाहिँ ल मम्मीले त भुस त यहाँ पो ल्याएर फाल्नु भएको रहेछ त, धानको भुस के भन्छ यसलाई। सो साथीहरू, हाम्रोमा रातभरि पानी परेर कस्तो बिजोग भयो, खोला कति ठुलो कराइरहेछ पानी, तर बेलुका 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 पर्ने भएर हिलो भइसक्यो पानी। हेरौँ न बादल अहिलेसम्म ड्याममै धुम्मिरहेको छ। अनि म चाहिँ अहिले घाँसमा लाग्दैको। हेरौँ त यहाँ शीत शीत, हेरौँ त शीत, ओरे होरे होरे। म चाहिँ घाँसमा लाग्दैको अहिले चाहिँ, अनि भरे उता काममा जानुपर्ने छ। सो जाडो पो हुन थाल्यो कि आजभोलि त अलिक जाडो जाडो जस्तो लाग्दैछ मलाई चाहिँ। म घाँस कहाँतिर काटौँ त कहाँतिर काटौँ त भन्दाखेरि नि गाह्रो छ, घाँस त टन्नै छ क्या छ नि त। हेर्नु त आजको हाम्रो मौसम यस्तो छ। आज बिहानको खोला कति ठुलो कराइरहेको छ, खेतको कुलो नि लग्यो होला सबै, यस्तो धुम्मिरहेको छ। अघि त यहाँ हाम्रोमा पनि कस्तो बादल लागिरहेको थियो, ड्याममै केही नदेखिने गरी। क्या आउँछ हौ आँखा अगाडि अगाडि चाहिँ हँसिया त सबै के भयो, खिया लागेछ क्या हो, खिया लागेछ क्या हो। सो त्यही साथीहरू, अब चाहिँ म यहाँतिर घाँस काट्नु पऱ्यो ल, घाँस काट्नु पर्ने छ। काम त कम्ती बिजोग छैन हाम्रो। सो साथीहरू, अनि दसैँ आउँदैछ अरे, कता आउँदैछ कोही थाहा छैन। सो साथीहरू आयो, हाम्रो चाहिँ कामको दसैँ चलिरहेछ, कता आएको पनि थाहा छैन दसैँ चाहिँ होइन। हाम्रो चाहिँ कामको दसैँ चलिरहेछ। सो म चाहिँ घाँस काट्न लाग्छु त अब। अहिले फेरि पानी पर्ने सम्भावना बढी छ साथीहरू, के गर्नु होइन, पानी पर्छ अहिले, रहेको बेलामा काटिहाल्नुपर्छ त मै। सो म लाग्दैको अब घाँस काट्नुलाई। घाँस त हेरौँ त भित्तैमा भरि कति साह्रो छ घाँस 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 यहाँ तलतिर पनि छ। सो म चाहिँ अब घाँस काट्नु लाग्दिन्छु ल। फाइनली मैले चाहिँ भारी पनि पुऱ्याएँ होइन, हेरौँ न। यति काट्दाखेरि यहाँ तलतिरसम्म काट्दाखेरि मेरो यहाँनिर भारी पनि पुगिसक्यो होइन। सो अब म चाहिँ भारी लाउनु लागेँ। हेर्दा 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 हेर्दै साथीहरू, मैले भनेको थिएँ नि अब पानी पर्न मात्रै बाँकी छ। हेरौँ त बादल आएर यहाँ मलाई नै छोपिसक्यो बादलले सबै ड्याममै कै साह्रो बादल आयो क्या ड्याम। हेरौँ त यता केही देखिँदैन, यस्तो साह्रो बादल लागिसक्यो होइन। अनि अब चाहिँ पानी पर्न मात्रै बाँकी। सो अब पानी पर्न बेर लाउँदैन, त्यही भएर म अब भारी लाएर कुद्नुपर्ने हुन्छ साथीहरू घर। यस्तो बादल ड्याममै आइसक्यो, अझ पानी पर्ने हो कि क्या हो दिउँसो नि। तर कहिलेकाहीँ त यस्तो बादल बिहानभरि यस्तो धुम्मिन्छ होइन, अनि फेरि दिउँसो चर्को न चर्को घाम लाग्छ। तर धेरै दिन भइसक्यो होइन, घाम राम्रोसँग लागेको छैन। सो पानी पर्छ होला, अब म चाहिँ भारी लाउनु पर्ने हुन्छ साथीहरू। घाँस काट्दा काट्दै काट्दा काट्दै कति छिटो भारी पुग्यो, धेरै पो होला जस्तो। यो क्या साथीहरू, फेरि शीतको घाँस यो चिसो हुन्छ नि त, सबै शीत हुन्छ नि त। अनि यो घाँस चाहिँ फेरि धेरै पनि बोक्न सकिँदैन क्या, धेरै बोक्न सकिँदैन। अनि त्यही भएर अब चाहिँ म भारी लाउनु पर्ने हुन्छ। सो म चाहिँ बोरा पनि लिएर आएको छु, चिसो हुन्छ नि त साथीहरू घाँस, त्यही भएर सधैँ बोरा बोक्छु म चाहिँ। बोरा ढाडमा लाउनु पछाडि। अनि के साह्रो ड्याममै पो लाग्यो त बादल त, केही नदेखिने गरी, नत्र यहीँबाट पनि मेरो घर देखिन्थ्यो, यहाँ परतिर देखिँदैन अब घर पनि। यस्तो ड्याममै लागेको घाँस चाहिँ यहाँ छ, त्यो शीतको घाँस छ। गरौँ नै गरौँ। सो म चाहिँ अब भात लाउँछु ल। सो साथीहरू अब लाग्दिएको घरतिर, पानी पर्ला जस्तो भइसक्यो, छिटछिटाउनु के भन्छ, छिटछिटाउनु थालिसक्यो। घाँस पनि काट्दा काट्दै कति गरौँ भएछ। यसैको घाँस कम्ती गरौँ न गरौँ हुँदैन फेरि। घाँस त हेरौँ न, घाँस त यति बेला त कति हो कति नि, बादल लागेर। तर यहाँतिर चाहिँ अलिक चाहिँ खुलिएको जस्तो भइरहेछ बादल होइन, यस्तो भइरहेछ ड्याममै कुहिरो त। यता पारीतिर अघि देखिरहेको थियो भने अहिले देखिरहेको छैन केही पनि। अहिले त यहाँ यति अगाडि मात्रै देखिन्छ, सो उता त केही पनि देखिँदैन। यो चिसो घाँसले त मार्ने रहेछ मलाई। त्यो तर यहाँ तेर्सै तेर्सो हो। म चाहिँ यहाँ घर नजिकै आएको कि सबै हिलो भयो क्या, बारीतिर जानु त, अनि यता भित्रतिर आएको। तर पऱ्यो नि त हौ पानी त। सो त्यो साथीहरू म घर लाग्दिएँ, भरे भेटौँला। गरौँ भयो घाँस मलाई गरौँ भयो, डह्रो काटिएछ। ओइ ओइ। सो साथीहरू अस्ति हामीले ल्याएको सुँगुर चाहिँ हेरौँ न, यहाँ हाम्रो घरमा बास छैन यो सुँगुरहरूको, यहाँतिर छ बास होइन। यस्तो गरिदिनुपर्छ, अब भुक्लुकै लड्छ भाइ, यो चाहिँ भाइ हो त्यो भइन्छ। यिनीहरूलाई चाहिँ अहिले यहीँ ढोड बनाइदिएर यतै। सो उता चाहिँ पर चाहिँ ठुलो सुँगुर छ क्या, अनि त्यसलाई चाहिँ अब भोलि पर्सि दसैँमा मासु खाएर मात्रै यिनीहरूलाई पर लाउनु पर्ने अरे होइन। होइन लड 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 लड। तँलाई पनि कस्तो ज्ञानी छ क्या यही सुँगुरहरू, भाग्दैन। हिलो छ भनेर लड्दैन क्या, अरू बेला त पुक्लुक्कै लड्थ्यो क्या। यहाँ हेरौँ न हिलो पो भइसकेको छ, यहाँ पानी परेर क्या साथीहरू, आज कस्तो पानी परेर रातभरि पनि, अनि हिलो भएछ क्या यहाँ। नत्र यिनीहरूलाई फुक्को हुन्थ्यो नि होइन। डह्रो पो छ त यो त, डह्रो पो छ त होइन। भात त खाइसकेको रहेन रहेछ यहाँ। अनि ज्ञानी चाहिँ ज्ञानी छ है, तर यिनीहरूले कै साह्रो कोट्याएको यहाँतिर हेरौँ न, ठुलो सुँगुरले भन्दा साह्रो कोट्याएर हिँडिबस्छ यहाँतिर। तँलाई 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 भोलि पर्सि दसैँमा मात्रै उता खोरमा, तँलाई त दसैँमा मात्रै खोरमा। अर्को ठुलो सुँगुर चाहिँ भोलि पर्सि दसैँमा मासु खाएर मात्रै उता लाउनु पर्ने अरे तिमीहरूलाई। यस्तो ज्ञानी छ मेरो सुँगुर, यसले बढी कोट्याउँछ क्या यसरी हेरौँ न, माथि घरमा नि पुगेर कति धेरै ठाउँमा कोट्याएर यसरी हेरौँ त यहाँतिर। बस लु, बस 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 बस। यो बुइनीले एउटालाई बाँधेपछि एउटा भाग्दैन भनेर एउटालाई बाँधेर राखेको छ। चारो खाऊ। हेर्नु त ड्याडीले हिजो बनाउनु भएको यो ढोड चाहिँ, ए हिजो कि अस्तिको दिन बनाउनु भएको, नत्र त यिनीहरूलाई थालमा दिइराख्नु भएको थियो भात। ड्याडीले अस्तिको दिन बनाएर यहाँ ल्याइदिनु भएको। यो सुँगुरको काम हेरौँ त यहाँतिर, सब यो सुँगुरको काम हो। यहाँतिर सुँगुर त त्यो भाइले चाहिँ त्यसो गर्दो रहेछ क्या। ओइ ओइ मऱ्यो, आयो मर्लाई, यो मर्लाई मर्लाई यो मर्लाई। अब हेरौँ, ओ ओ ओ केही छैन हौ छैन। यो पनि मसँग आएको छ। सो म चाहिँ अहिले चाहिँ हेर्नु न साथीहरू, यहाँतिर हामीले होइन अस्ति सिनिक्कै गरेर यो दालहरू छरेको होइन, अनि तर अहिले लास्टमा त यस्तो भएछ, यस्तो जङ्गल भएछ फेरि।
अस्ति चिनिक्कै गरेको त्यत्रो, त्यस चिनिक्कै गर्दा पनि यति साह्रो झार आएपछि सकिन्छ त। अनि यो झार उखेल्ने काम अनि त्यही भएर सकिँदैन क्या साथीहरू, त्यही भएर सकिँदैन। यस्तो झार आउँछ अनि कहिले सकिन्छ त काम? यो झार उखेल्ने कामले कहिले छोड्ला जस्तो छैन। यस्तो हेरौँ त, यो जमरा हो कि के हो यो जमरा? यो बिउ राख्दा नि यति साह्रो मजाले आउँदैन क्या साथीहरू। खानेकुराको बिउ राख्नु पऱ्यो भने यस्तो मजाले आउँदैन नि, होइन यो? ओइ होइन। सो अनि फेरि म चाहिँ यहाँ बिउ उखाल्न आएको, यो जमरा उखेल्न आएको साथीहरू। यहाँ मास हेरौँ त, मास चाहिँ बरु पातलो छ, झार यस्तो बाक्लो छ। अनि मैले हिजो उखालेँ अनि फेरि अब आज आएको, यहाँ परसम्म छ। यहाँबाट म आएको छु अहिले चाहिँ होइन यहाँ, तर यसले गर्ने होइन होला होइन, कहाँ हिँडेको बाटै बाटो। त्यो साथीहरू यस्तो उखाल्नु पर्ने छ, जमरा उखेल्नु पर्ने छ, के हो यस्तो यस्तो भएर हो क्या कहिले पनि नसकेको। गर्मी चाहिँ गर्मी एकदम तातो भएको जस्तो, तर हेरौँ न घामै लागेको छैन। के साह्रो गर्मी हो यो, कहाँको गर्मी हो यस्तो यस्तो भएपछि होइन गाह्रो छ साथीहरू। ए यहीँ पो रहेछ, मेरो पछि पछि हिँड्दै रहेछ। म चाहिँ कहाँ गयो भन्छु त, मेरो पछि पछि हिँड्दैछ, पछि पछि हिँड्दैछ। यो चाहिँ मेरो पछि पछि हिँड्छ नि होइन? हो हो हो, मेरो साथी हो यो, मेरो साथी हो। सो साथीहरू यो चाहिँ मेरो साथी नै भइसक्यो होइन, सधैँ यो मैसँग होइन। हेर्नु त घरबाट हिँड्ने बेलामा जाउँ भन्यो भने हिँड्छ, जाउँ आइज भन्नुपर्छ हिँड्छ अब होइन। होइन साथी जानु पऱ्यो नि त होइन दिदीसँग, अनि दिदी एक्लै छ नि त होइन, थाहा छ नि त यहाँलाई होइन, त्यही भएर साथी होइन। सुन्दैछ कि बुझ्दैछ हौ? बुझ्नुभयो? बुझ्यो? बुझ्यो कि बुझ्यो? सो साथीहरू अब चाहिँ यो बिउ उखाल्नु पर्ने हुन्छ, ब्याड राखेको भन्दा पल्लो छेउ छ। अब चाहिँ हामी काम गर्छौँ है त साथीहरू, कति गर्छौँ थाहा छैन होइन। अब हेरौँ त, हेरौँ हेरौँ, यहाँ निदायो कि क्या हो यहाँ त। सो साथीहरू उहाँ हेरौँ, उहाँ कुकुर आएछ कि, त्यहाँ कुकुर आएछ। यो कस्तो कामिरहेछ हेरौँ त। घरको कुकुरसँग त यस्तो डराउँदैन कि, अनि हेर्नु त बाहिरको अरू कुकुरसँग त कस्तो डराउँछ क्या। हेर न कामेको, गयो गयो त्यो, कस्तो हेरेको हौ। घरको कुकुरसँग त त्यसो गर्दैन, सँगै बस्छ सुत्छ होइन, अनि अरू कुकुरसँग त हेरौँ गयो त्यो। त्यस्तो काम्नुपर्छ अनि, काम्नुपर्छ त्यस्तो, त्यस्तो डर लाग्छ। पर पुगेर नि हेर्दैछ त्यो कुकुरले। सो अब चाहिँ हामी यो झार उखाल्नु पर्ने हुन्छ, हेर्दैछ। अब त आउँदैन छैन, कस्तो डराउँछ क्या अरू कुकुर आउँदा त। घरकोसँग त उनीहरूसँगै बस्छ होइन, होइन म धामी जस्तै काम त रहेछ। लु जाऊ, बस्यो बस्यो। पुच्छर हेरौँ त के गरे यो, डरले त गयो गयो। हेर्दैछ, गइसक्यो क्या त्यो कुकुर गइसक्यो। के छ खबर? ठिक छ ठिक छ। कस्तो डराइरहेछ क्या, गइसक्यो त्यो कुकुर चाहिँ उता अघि नै। अब म चाहिँ यो जमरा खेल्नुपर्ने त, त्यहीँ बस ल ल। ओइ यहाँ ओइ। सो साथीहरू मैले यहाँ परदेखि यति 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 यहाँसम्म खेल्दै थिएँ होइन, यहाँसम्म आइपुग्दा यहाँ माथि हेरौँ न पानी परेर के भएर आइसक्यो पानी, बाफ्रे बाफ्रे, मलाई मार्ने भएन त नि अब। सो पानी चाहिँ हेरौँ न यता वरिपरि पानी सबै आइसकेको छ, म बिचमा छु। साथीहरू अब म चाहिँ कुद्नु पर्ने हुन्छ अब घरतिर, पानी पर्यो के भएको क्या, पानी नि कति पर्न सकेको क्या, कति पर्न सकेको हो पनि। बाफ्रे बाफ्रे कत्रो सेतै भएर आउँदैछ पानी।
अघि नै एकछिन त परेर हरायो, अनि हराउँछ होला भन्दा अघि खेल्दै बसेँ यतिकै होइन। अहिले चाहिँ त माथिबाटै कत्रो साउन्ड आइरहेछ, खतरा। त्यो मलाई भेट्दैन होला तर यो पानी आउनुभन्दा पहिले म कुद्छु नि त। हेरौँ त कति खतरा कराइरहेछ कि पानी, उता पनि परिरहेको रहेछ। हेरौँ त यो पारी यता छतरतिर पनि परिरहेछ, यता पनि परिरहेछ, यता पनि यहाँ आइपुगिसक्यो, यहाँ पनि छिटछिटाउनु थालिसक्यो। सो साथीहरू वरिपरि पानी हेरौँ न के साह्रो, यता माथिबाट पो बब्बा लाग्यो पानी त। सो अनि यता पारी पारी पनि परिरहेछ, यहाँ पारी पनि परिरहेछ। सो म चाहिँ अनि घर कुदिङ। सो साथीहरू घरमा आइपुग्दा यस्तो पानी पर्यो, बाफ्रे बाफ्रे बाफ्रे, कति ठुलो पानी आयो। मेरो हिलो आँगन झन् साह्रो हिलो भयो साथीहरू। पानी नि कति परेको ला, मम्मी भिज्नु गयो क्या हो, कति ठुलो पानी पर्यो। आमामा बाफ्रे बाफ्रे, पानी पर्यो पानी पर्यो, कति ठुलो पानी पर्यो घरमा आइपुग्दा त। धन्न अलि छिटो आएछु म। बाफ्रे